कांग्रेसका सभापति शेरबहादुर देउवाले आज मुख खोलेका छन्। पत्रकारसँग कुराकानी गर्दै शेरबहादुर देउवाले भनेका छन्, ज्ञानेन्द्र शाह राजा बन्न लायक छैनन्, उनी राप्रपाको पार्टी सभापति बन्न लायक छन् र राप्रपाले उनलाई पार्टी अध्यक्ष बनाउँदा हुन्छ, तर देशको, राष्ट्रको, नेपालको उनी राजा बन्न लायक छैनन् र बन्दैनन् पनि र यो बन्नु पनि हुँदैन भनेर शेरबहादुर देउवाले आज पत्रकार सामु मुख खोलेका छन्। र यता राजावादीहरू आक्रोश भएर 15 गते राजावादीहरूले आन्दोलन गर्ने निर्णय गरेका छन् र 15 गते नेपालभरि आन्दोलन गर्ने र सडक तताउने भनेर राजावादीहरूले एकदम त्यो बकाइदा तयारी अवस्थामा छन् र उनीहरूले सडक 15 गते तताउने, जनता उतार्ने र उनीहरू शक्ति प्रदर्शन गर्ने राजावादीहरूले भनेका छन्। राप्रपा पार्टीले पनि भनेको छ। तर आज शेरबहादुर देउवाले एकदम राजावादीलाई एकदम व्यङ्ग्यका साथ कडा जवाबका साथ भनेका छन्, नेपालमा राजा फर्कन सक्दैन र ज्ञानेन्द्र शाह राजा बन्न लायक छैन भनेर भनेका छन्। र एमाले माओवादी पार्टीहरूले पनि राजा आउन सक्दैन र राजा फेरि नेपालमा राजा बन्न सक्दैन भनेर ज्ञानेन्द्र शाहलाई जवाब दिएका छन्। र ज्ञानेन्द्र शाहलाई तह पनि लाउनुपर्छ, ज्ञानेन्द्र शाहलाई कडा निगरानीमा राख्नु पर्छ भनेर पनि भनेका छन् लोकतन्त्रवादीहरूले। र यता राप्रपाले भने 15 गते नेपालभरि आन्दोलन गर्ने र बहुत नै कडा खालको कदमहरू चाल्ने भनेर बताइरहेको। कांग्रेसका सभापति शेरबहादुर देउवाले आज राजाको बारेमा मुख खोलेका छन्। कांग्रेसका सभापति शेरबहादुर देउवाले आज राजाको बारेमा मुख खोलेका छन्। उनले भनेका छन्, ज्ञानेन्द्र शाह राजा बन्न लायक छैनन्, उनले राप्रपाको सभापति बन्न बरु हुन्छ तर राजा बन्न लायक छैन। राप्रपाले ज्ञानेन्द्र शाहलाई सभापति बनाउँदा हुन्छ तर राजा बन्नुको निम्ति उनी लायक नभएको शेरबहादुर देउवाले बताएका छन्। र यता राजावादीहरूले राप्रपाले 15 गते सडक र सहरहरू तताउने भनेर घोषणा गरेको छ। र।